तपाईँलाई नेपालको खेलकुद समग्रको कुरा गर्नुपर्दाखेरि हैन, अब खेलकुद महासङ्घले विशेष गरी रूपमा अब धेरै गतिविधिहरू पनि गरिरहेछ। तर व्यक्तिगत एउटा खेलकर्मीको नाताले भन्नुपर्दाखेरि र एउटा खेलाडीको नाताले खेल क्षेत्रको खेल खेलिआएको हुनाले भन्नुपर्दाखेरि चाहिँ कोरोनापछि हाम्रो अब बजेटमा त धेरै नै असर परेको छ। अहिलेसम्म पनि त्यो हामी मारमा छौँ र अहिले पनि तपाईँलाई केही बजेटमा पनि केही थुप्रो रकमहरू कटौती भएका छन्। विनियोजन गर्दाखेरि एकमुष्ट बजेटमा गर्दा त्यसमा खेलकुदमा चाहिँ धेरै असर परेका छन्। पहिला बजेटको विनियोजन गर्दा पनि त्यसमा पनि त्यो थोरै बजेट विनियोजन गर्ने खेलकुद क्षेत्रमा, अहिले त झन् तपाईँलाई के भन्छ भने एकमुष्ट बजेटमै कटौती भएर बजेट कम आएको छ र अहिले क्रिकेटमा अब खेलकुदमा कति आउँछ भने हामी पर्खाइमा छौँ। र समग्र हेर्दाखेरि तपाईँलाई जिल्लादेखि लिएर केन्द्र तहसम्म भन्नुहुन्छ भने खेलकुदको स्ट्रक्चर भनौँ, इन्फ्रास्ट्रक्चर भनौँ, खेलकुदको प्रशिक्षण तालिम तालिका भनौँ, खेलाडीको गतिविधि भनौँ, अलिकति हेर्दाखेरि चाहिँ मलाई कता कतै लाग्छ कि खेलकुदहरू संस्थाहरू एक्टिभ भएर पनि आफ्नो आफ्नो योजनाहरू बनाएर गरे पनि तर हाम्रो खेलकुद क्षेत्रमा चाहिँ अलिकति यो मेन चाहिँ आर्थिक बाटो हो। अब यहाँ प्रायोजक भेट्न एकदम गाह्रो छ, प्रायोजकले प्रायोजक गरिदिएन, केन्द्र केन्द्रित हुन्छ, विकेन्द्रित हुँदैनन् होइन। जिल्लाको त किन ग्रासरुट त त्यहीँ हो। अनि त्यो गर्दा एकदम खेलाडीहरूको र खेलाडीहरूको विदेश पलायन, किनकि बेरोजगारीको पनि अवस्था देखिन्छ, खेलाडीहरू खेल खेलेर जीविकोपार्जन गर्ने अवस्था देखिँदैन। यस्ता थुप्राहरू गतिविधिहरू खेलकुदको गतिविधिमा मलाई काहीँ न काहीँ चाहिँ आर्थिक र बजेटको नै अवस्था देख्छु र त्यसमा चाहिँ विनियोजन हुनुपर्छ र कर्पोरेट हाउसहरूले पनि खुलेर जिल्ला तहदेखि लिएर केन्द्र तहसम्म चाहिँ इन्भेस्ट नगरिकन यो हाम्रो खेलकुद र खेलाडीलाई अलिकति जीविकोपार्जनदेखि लिएर खेलको व्यवस्थापन र खेलको विकास र खेलको उत्थान गर्न अलिकति गाह्रो परेको छ। होइन, मैले भन्नुपर्दा यस्तो छनौट प्रक्रियाहरूमा हेर्नु तपाईँले पारदर्शी छनौट गरे तापनि होइन, काहीँ काहीँ छनौट प्रक्रियाहरू अनियमितता पनि भएको छ, काहीँ पारदर्शी पनि भएको छ। यो छनौट प्रक्रिया के छ भने तपाईँलाई अलिकति यसमा चाहिँ मैले बोलिराख्नु पर्दाखेरि चाहिँ काहीँ अब छनौट गर्दाखेरि इमोसनल भइएको छ, इमोसनल भएर छनौट गरिएको छ, काहीँ भनेको अब पक्ष विपक्ष भनेर पनि छनौट गरिएको छ। त्यसमा कतै कतै मलाई लाग्छ अब त्यो छनौट गर्ने प्रक्रिया नै अब अलिकति के छ भने मैले त्यो दोष ल्याउन सक्दिनँ होइन। काहीँ अब कसैले अब एउटा पक्ष कुनै विपक्ष पक्ष नढङ्गले पनि कार्य गर्नुपर्छ नि त। मैले भन्ने कुरा भन्दा काहीँ पक्ष भएर पनि काम गर्छ, काहीँ विपक्ष पक्ष हेरेर पनि काम गरिएको छ। अब यो के छ भने खेलाडीको मापन गर्ने कसरी गर्ने, खेलाडीको स्तरको खेलको स्तर कसरी मापन गर्ने, कसरी उहाँको अलिकति क्वालिटीहरू हामी गर्ने, त्यसमा पनि अलिकति जिल्लामा छनौट गर्दाखेरि तपाईँलाई के हुन्छ भने छनौट गर्ने कर्मीको कस्ता व्यक्तिहरूले गरिरहेछन् त्यसमा भर पर्छ। र त्यसमा हामीले कसरी गर्ने भने त्यसमा अलिकति बोल्दाखेरि चाहिँ कस्तो भने छनौट गर्दाखेरि चाहिँ काहीँ सत्य पनि भएको छ, काहीँ असत्य पनि भएको छ। त्यसमा चाहिँ म चाहिँ अलिकति कसरी न्युट्रल छनौट उसमा चाहिँ अलिकति केन्द्र स्तरको चाहिँ स्तरमा आउँदाखेरि चाहिँ उहाँहरूलाई काहीँनिर अब प्रदेश जिल्ला हेरेर गर्ने गरेको छ होइन। अब तल्लो तहमा चाहिँ छनौट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै कठिनाइहरू त छ। हेर्नुहोस्, राम्रो खेलाडी अनि हेर्नु राम्रो खेलाडीलाई अब कस्तो भने म त अब समग्र क्रिकेटको कुरो गर्दाखेरि होइन, यो किनकि टिम गेम हो, त्यसमा अब तपाईँ एकल गेमहरूमा त तपाईँलाई त्यति अब त्यहाँ के छ भने अब आरोप लाउने, आरोप प्रत्यारोप लाउने भने चाहिँ अब खेल्दाखेरि अम्पायरले हराइदियो भन्ने एकल गेमहरूको जस्तै टिम गेमहरूको चाहिँ मलाई गर्दाखेरि मैले यति गरेको थिएँ भने अब के कोटा जस्तो कुनै जिल्लालाई यति कोटा चाहियो, कुनै नगरपालिका पालिकालाई यति कोटा चाहियो, मलाई खेलको स्तर के हो थाहा छैन, कति खेलेको छ त्योभन्दा पनि अलरेडी जिल्लामा 5 वर्ष 10 वर्षदेखि रिप्रेजेन्ट गरिरहेको खेलाडीले आफ्नो प्रदर्शन दिइरहेको खेलाडीले कहिलेकाहीँ प्रदर्शनमा तलमाथि भए तापनि होइन म पर्नुपर्छ या कसैको सिफारिस भए या आफ्नो निकटका व्यक्तिहरूको खेलाडी भएको हुनाले त्यस्तो कुरो आउँदा त्यसमा चाहिँ अलिकति हामीले चाहिँ अलिकति कन्ट्रोभर्सी नै नगर्दा राम्रो हुन्छ होइन। त्यसमा त अलिकति भएको त हुन्छ, हेर्नु पक्षपात पनि हुन्छ, तर केहीहरू त्यसमा आरोप प्रत्यारोप लाउँदाखेरि त्यो कुरो त्यस कुरोमा पनि हामीले अलिकति विचार गर्नुपर्छ। यो वान डे म्याच गराउँदा मलाई अति नै गाह्रो भएको थियो त्यतिखेर, किनकि तपाईँलाई can suspend थियो। पहिलो मैले मनमोहन कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्दा त्यसमा मैले 7 प्रदेश 3 विभागीय टोली, एउटा होस्ट टिम र एउटा भारतको टोली बिहार राज्यको मैले त्यसमा सहभागिता गराएको थिएँ। हामीले हाम्रो टोलीले हामी एउटा टिम, एउटा हाम्रो मनमोहन फाउन्डेसन, एउटा एमएम कप भनेर छ, त्यो फाउन्डेसनबाट हाम्रो त्यसमा जिल्लाका साथीहरू पनि छन्, त्यसमा सबै हामीले मिलाएर संयुक्त रूपमा एउटा टोली आयोजना, हामी एउटा टिम बनाएर हामीले त्यो प्रतियोगिता गरेको थियौँ। त्यो प्रतियोगिता धेरै चुनौती, आर्थिक चुनौती यस्तो भएको थियो तपाईँलाई, त्यसमा can suspend हुँदाखेरि परिषदबाट पनि त्यतिखेर सहकार्य त भएको थियो, यति एक दिवसीय, किनकि निजी क्षेत्रबाट र तपाईँलाई एक दिवसीय क्रिकेट प्रतियोगिता भनेको हाम्रो टोलीले हामीले गरेको हौँ, त्यसमा दुई मत छैन। किनभने त्यतिखेर एक दिवसीय क्रिकेट लिग हुन्थ्यो, तपाईँलाई राष्ट्रिय परिषदबाट क्यान त्यतिखेर राष्ट्रिय परिषदले गर्थ्यो, किन एउटा म्यानेजमेन्ट ग्रुपलाई कुनै व्यक्तिलाई संयोजक बनाएर गरिन्थ्यो। त्यसको अवधारणा हामीले पनि होइन एउटा यो क्रिकेट व्यावसायिक रूपमा भन्दा पनि क्रिकेट डेभलप रूपमा पनि जानुपर्छ। हामीले क्रिकेटको त्यतिखेर वान डेको लागि पनि हाम्रो त्यतिखेर तयारीमा थियो। त्यतिखेर वान डे धेरै प्रतियोगिता नभएको हुनाले नेपाललाई अब वान डे मान्यता दिलाउनुपर्छ भन्ने पनि हाम्रो आयोजक कमिटीको एउटा सकारात्मक सोच थियो। त्यो सोचको आधारमा ल गरौँ न त एउटा भनेर चाहिँ हामी त्यसमा दिनरात खटिएर आर्थिक व्यवस्थापन गरेर म स्वयं आफै नै संयोजक थिएँ, कार्यक्रमको टुर्नामेन्ट डाइरेक्टर थिएँ। मैले आफ्नो पनि आफू तर्फबाट पनि केही आर्थिक समायोजन गरेर त्यो प्रतियोगितालाई सभ्य र भव्यको साथ मैले सफल पारेको थिएँ। र त्यसमा धेरै खेलाडीहरूले त्यो प्रतियोगिता खेलेर चाहिँ आफ्नो नेपाल टिममा दस्तावेज खोल्ने एउटा माध्यम पनि भएको थियो। र दोस्रो आउँदा पनि तपाईँलाई दोस्रो क्यान त्यतिखेर क्यानको निलम्बित के अरे फुका भएर एजिएम भएर क्यानमा पदाधिकारीको एउटा टोली आइसकेको थियो। त्यतिखेर गराउँदा पनि मैले एउटा विदेशी टोलीहरूलाई बोलाएर त्यतिखेर मलेसियाको राष्ट्रिय टोली बोलाएर हामीले बोलाएर त्यहाँ कार्यक्रम गऱ्यौँ हामीले। त्यो कार्यक्रम त्यो पनि हामीले एकदम उदाहरणीय कार्य भयो, किनकि त्यसमा हामीले जर्सीदेखि लिएर अलिक पूर्व व्यवस्थापनमा थप उजागर गर्दै हामीले त्यो व्यवस्थापन गरेर त्यो कार्यक्रम पनि खेलाडीहरूलाई त्यो एउटा ढोका जस्तो भएको थियो, त्यो पनि टिममा पर्ने। त्यस्तो प्रतियोगितालाई धेरै कठिनाइ अब च्यालेन्जिङ नेपालमा हेरौँ प्रतियोगिता गर्दा करोडको प्रतियोगिता हो। तपाईँलाई एक दिवसीय क्रिकेट अब कुनै नेपाल क्रिकेट सङ्घले त गराउन सकेको छैन भने हामी एउटा निजी क्षेत्रबाट हामीले त्यो कार्यक्रम सभ्य र भव्यको साथ सफल पारेका छौँ। अब मैले त हिजो हेर्नुहोस् पत्रकार सम्मेलन गरिसकेको छु, यसको लागि मन्त्रीज्यूमा गएर ज्ञापन पत्र पनि बुझाइदिएको छ। यो चाहिँ कस्तो हो भने एउटा नेपाल क्रिकेट सङ्घको एउटा अध्यक्षको चाहिँ एकदम तपाईँलाई के लापरवाही तरिकाले उहाँले आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ होइन। जबकि तपाईँलाई एउटा अभिभावक भइसकेपछि उहाँले आफ्नो, मैले बारम्बार बोल्ने गरेको छु, हरेक अन्य मिडियामा पनि बोलिरहेको छु होइन। उहाँले एउटा जुन खेलाडीको एउटा आफ्नो खेलाडी जब टिममा नपर्दा जान पहल कदमी नगर्दाखेरि आफूले र आफ्नो आसेपासे आफ्नो पारिवारिक व्यक्तिलाई लिएर भ्रमण जानु कतिको उचित हो र उहाँले आफ्नो पहिला र उहाँले कति चाहिँ उहाँ कतिको पहल कदमी गर्नुभयो। केही व्यक्तिहरूले नेपाल क्रिकेट सङ्घका पहल गर्नुभयो होला जिम्मेवारी व्यक्तिले होइन। अध्यक्षको चाहिँ भूमिका के त? अध्यक्षले एउटा के आफ्नो निकट श्रीमतीलाई लिएर जाने, अमेरिका भ्रमण गर्ने, खेलाडी भाँडमा जाओस् भन्ने त्यो एउटा उहाँको सोच देखियो। यो चाहिँ एउटा नेगेटिभ सोच थियो। एउटा वास्तवमा भन्यो भने उहाँको एउटा के भनौँ तपाईँलाई नैतिकता प्रश्न चिन्ह आउँछ। सचिव हुनुहुन्छ होइन, सचिवले पनि उहाँ अब के हो यहाँ अब सचिवलाई दबाब दिएर कार्य भइरहेको छ कि के पहल कदमी। अब यो चाहिँ के छ भने नि अब हिजै हाम्रो नेपाल खेलकुद महासङ्घको दबाबले होइन, दबाबले गर्दा हिजोको ज्ञापन पत्र मन्त्रीज्यूले पनि हिजो भन्नुभयो थियो तपाईँहरूको म चाँडैभन्दा चाँडै एक्सन लिन्छु भनेर भन्नुभएकै थियो। हिजो हाम्रै अगाडि पनि उहाँले केही फोन गरेर केही कुराहरू गर्नुभयो होइन आधिकारिक व्यक्तिहरूसँग। र नेपाल क्रिकेट सङ्घका व्यक्तिहरूबाट के कसो हो आज तपाईँले मैले बिहान थाहा पाएँ होइन, न्युज एउटा अन्तर्वार्ता दिने क्रममा चाहिँ मैले एउटा सन्दीप लामिछाने के अरे यसरी टिम प्रस्थान भइसकेको छ भन्दाखेरि जुन छ त्यो किन यो भएन, दबाब सिर्जना हुन्छ, मिडियाले कुनै व्यक्तिले कुनै संस्थाले विरोध गर्छन् अनि त्यसपछि त्यसको इनिसिएटिभ एक्सन लिएर इनएक्सन लिएर कार्य गरिन्छ। अझै पनि कतै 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 लाग्छ मलाई यो गुमराहमा छौँ क्या हामी, गुमराह पार्दै हुनुहुन्छ उहाँहरूले। अध्यक्ष भनौँ, उपाध्यक्ष भनौँ, उपाध्यक्षको यहाँ रोल के हो त? खोइ त उपाध्यक्ष, उहाँ उपाध्यक्ष भइसकेपछि उहाँ त अध्यक्षको यहाँ नेपालमा नउपस्थित नहुँदा त उपाध्यक्षको कार्यक्षेत्र खोइ त, उपाध्यक्षले खोइ बोलेको त्यहाँ, उपाध्यक्षले पनि यहाँ त शङ्कास्पद देखिन्छ भूमिका, अरू अरू कार्य समितिका मान्छेहरू पनि शङ्कास्पद देखिन्छ। उपाध्यक्षज्यूले पनि त यहाँ के गरे पहल गर्ने खोइ त उहाँको त देखिएन नि त। अनि सार्वजनिक यस्तो हो तपाईँलाई त्यो पैसा छानबिन गर्नु पऱ्यो। अब शङ्कास्पद भइसकेपछि प्रतियोगिता के अरे यो जुन अहिले वर्ल्ड कपको लागि जुन तयारी प्रिपरेसन भनेर त्यो नेपाललाई मात्रै होइन वर्ल्ड कपमा सहभागी गर्ने सबै हरेक टिमलाई त्यो ग्रेड हेरेर तपाईँलाई त्यो पैसा प्रिपरेसन वर्ल्ड कप प्रिपरेसन भनेर दिएको हुन्छ। अमेरिकन $5 हाम्रो नेपाललाई आएको छ भनेर दुनियाँ मिडियामा तपाईँलाई के अरे नेपाल क्रिकेट सङ्घका जिम्मेवारी व्यक्तिहरूले बोल्दै हुनुहुन्छ। र हाम्रो अब तपाईँ हामी सर्वविदितै छौँ, हामीले सबै थाहै छ तपाईँ हामीलाई होइन। नेपाल सरकारले वर्ल्ड कपको तयारीको लागि 5 करोड रुपियाँ विनियोजन गरेको थियो।
अब त्यो पैसाको कस्तो के अवस्थामा कहाँ छ, के कस्तो खर्च गरिरहन्छ, त्यसको छानबिन हुनुपर्छ। अब किनकि यहाँ शङ्कै शङ्का घेरिदिन्छ, किनकि नेपाल क्रिकेट सङ्घका मान्छेहरू व्यक्तिहरूमा लोभ पहिला पनि थियो र अहिले त झन् लोभ झन् त्यो वर्ल्ड कप आफ्नो त्यो उहाँलाई जानु भनेको एउटा भनौँ न एउटा उहाँले एउटा खेलाडीको कोटामा खेलाडीको अब 25 जनाको जुन स्क्वाड दिएको थियो एउटा नेपाल क्रिकेट सङ्घको अध्यक्षलाई त तपाईँलाई त्यतिकै पनि उहाँलाई त निम्तो आइहाल्थ्यो नि। र हाम्रो डिबेट त फेरि तपाईँलाई त्यो के बुझ्नुहोस् भने चतुर्वाचन जानुभएको उहाँ हामीलाई कुनै डिबेट होइन। हाम्रो डिबेट के हो भने उहाँ जस्तो मान्छे एउटा अभिभावक जस्तो मान्छे एउटा आफ्नो त्यसमा उहाँले खेलाडी लानु सक्नु भएन, आफ्नो सपोर्टिङ स्टाफ लानु सक्नु भएन, एउटा एमडी डक्टर हुनुपर्ने हो। जबकि टिममा जाँदाखेरि अमेरिका प्रस्थान गर्दाखेरि चाहिँ एउटा टिम लिएर जानु पर्थ्यो, उहाँले थुप्रै व्यक्तिहरूलाई लिएर जानुभएको छ। तर तपाईँले मेजरमेन्ट एउटा डक्टर हो जबकि यो इम्पोर्टेन्ट पार्ट हो, उहाँलाई तपाईँले आफ्नो ट्राभलमा क्यारी गर्नुभएको छैन डक्टरलाई। यसको पनि त तपाईँलाई शङ्कास्पद छ नि त कुरो। अब खर्च भने हायर गर्दाखेरि अब तपाईँलाई यो भत्ताको लोभमा कि के को लोभमा कि म त देश यहाँ क्यानका मान्छेहरूको एकदम नियत चाहिँ एकदम लोभी छ क्या, र नेपाल क्रिकेट सङ्घको त एकदम लोभी नै देखिन्छ। मसँग त के छ भने दस्तावेजै छ, यो मसँग तपाईँलाई पुरै दस्तावेजै छ होइन, यो दस्तावेजले बोल्छ क्या, मैले बोलेको होइन, प्रमाणले बोलेको थुप्रो छ नेपाल क्रिकेट सङ्घको। मैले यो तपाईँलाई के छ भने यो पनि एउटा शङ्काको घेरामा कुरो छ, किनकि त्यहाँको के शुभ क्रिकेटका हाम्रो समर्थक नेपाली समर्थकहरूले यहाँ त जर्सी पुरा ब्ल्याकमा बिकिरहेछ। तपाईँले यो त एउटा के हो चाहिँ हाम्रो टाइटल स्पोन्सर हाम्रो सरी यो के भन्छ हाम्रो जुन स्पोन्सर हुन्छ जर्सीको, जुन अहिले हाम्रो एउटा कम्पनीसँग आबद्ध छौँ, त्यो कम्पनीले त्यहाँनिर व्यापार गर्दा पनि एउटा सुहाउँथ्यो। यहाँ त जर्सी पुरा ब्ल्याकमा बिकिरहेछ भन्ने कुरा आएको छ। सत्य तथ्य छानबिन हुनु पऱ्यो नि त। तपाईँलाई त शङ्का छ यहाँ थुप्रो कुरो। यहाँ पटक पटक नेपाली क्रिकेट समर्थकलाई, अगुवाईहरूलाई होइन, मेन सबै जति पनि यसको जुन हाम्रो खेलकुद सङ्घको युवा तथा खेल मन्त्रालयदेखि लिएर परिषददेखि लिएर एक्जिक्युटिभ मेम्बर, क्यानका एक्जिक्युटिभ मेम्बर समेतहरूलाई यहाँनिर तपाईँलाई गुमराहमा राखिएको छ। अनि हाम्रो त्यो पनि शङ्का छ, किनभने तपाईँले के अरे ठिकै छ, मलाई कुनै आरोप लाग्यो भने त मलाई सम्बन्धित ठाउँबाट मलाई आरोप लाग्यो भने त मैले पनि त पुष्टि गर्नुपर्छ नि त तपाईँलाई। हो त्यो माग हो हाम्रो त्यो माग हो। ठिक छ, जाँदाखेरि कतिको वेट सबै ब्यागको वेटहरू होइन हुन्छ नि त, तपाईँको वेटहरू मापन हुन्छ, के के हुन्छ त्यसमा सबै गरी कति लगो के लगो थाहा पाइहालिन्छ नि। उहाँहरूले जुन आफ्नो नजिकका निकटका मान्छेहरूलाई लिएर जानुभयो, उहाँहरूको के छ कसरी जानुभयो भने सबै मन्त्री परिषदबाट प्रधानमन्त्री कार्यालयकोबाट म त एउटा छानबिन, मैले हिजो पनि पत्रकार सम्मेलनमा भने यो पुरै माग छ मेरो, र माग उहाँहरूले यो गर्नु पनि पर्छ, किनकि खेल त्यतिकैमा पनि आर्थिक प्रब्लममा आर्थिक नियन्त्रण खेलाडीको सुविधा कटौतीदेखि लिएर खेल जिल्लाहरूको जुन एउटा जुन ग्रासरुटको जुन डेभलप गर्नु थियो त्यसमा बजेट अहिले एकदम जीर्ण अवस्था भएको हुनाले पनि यस्ताहरू कुरो छानबिन हुनुपर्छ। हेर्नुहोस्, एउटा आज तपाईँलाई म भन्छु, सुनसरी के अरे हाम्रो समग्र जिल्लाको क्रिकेट सङ्घको जति पनि 45वटा जिल्ला छ त्यसले एउटा हाम्रो एउटा तपाईँलाई जर्सी हामी एउटा लगाउन पाएका छैनन्, किनेर लगाउँछु भन्दा पनि पाएका छैनन्। तर यहाँ जर्सी हेर्नुहोस् त, अब हेर्नुहोस् त विदेश जाने 25जना कतिजना जर्सी के अरे 25जनाको स्क्वाडमा हेर्नुहोस् त, मैले जुन अहिले यो मिडियामा आइरहेको छ केही समर्थकहरूले बोलिराख्नु भएको छ, फेसबुकमा स्ट्याटस हालिराख्नु भएको छ, मैले त्यसको आधारमा मैले त्यो वास्तवमा त्यो भइरहेको पनि छ। मैले पनि निकट त्यहाँनिर अमेरिकामा बसोबास गर्ने केही निकटहरूलाई सोद्धाखेरि पनि त्यो घटना भएको हो र तपाईँको त्यो पुष्टि भएछ। अस्ति जुन त्यो अमेरिकामा अध्यक्षजीले बोल्दै गर्दाखेरि त्यहाँ खैला बैला के भयो भने त्यो त्यसमा चाहिँ त्यही काण्डहरू भएको कारण त्यो विरोध गरेको अरे, त्यो भन्ने कुरो आइरहेछ। र त्यो त्यसमा त उहाँहरूले भन्दै गर्दाखेरि र त्यो त भिडियो त हामीले सार्वजनिक भएको छ र त्यो हामीले हेरेको छौँ त। आरोप भनेको प्रधानमन्त्री जुन मानव तस्करीको जुन संलग्नता भएको देखिन्छ होइन, त्यो चाहिँ के छ भने त्यो त पुष्टि भइसक्यो नि त। त्यो 3जना कर्मचारीलाई पनि त्यहाँबाट त जिम्मेवारी पदबाट त मुक्ति गरे हटाइएको छ नि त। त्यो पनि हामीले त्यो आधारले हामीले भनेको कारवाही गरेको छ नि त। त्यसमा पनि क्यानका केही व्यक्तिहरूको संलग्नता छ। र यो मेरो फेरि एउटा के बुझ्नुपर्छ भने मैले एक दुईजना व्यक्तिलाई पनि होइन, मेन घरको अभिभावक, घरको मेरो मुख्य व्यक्ति नै भनेको अध्यक्ष हुन्छ। अध्यक्षलाई पहिला प्रश्न चिन्ह उठ्छ, अध्यक्षलाई शङ्का गरिन्छ, किनकि अध्यक्षको निर्देशन बिना कुनै पनि कार्य हुँदैन। र यसमा उपाध्यक्ष लगायतका, सचिव लगायतका, कोषाध्यक्ष लगायत एक्जिक्युटिभ मेम्बरहरूलाई पनि शङ्कास्पद देखिन्छ। यसमा किन उहाँहरू बोल्न सकिरहनु भएको छैन? खुलासा त गर्नु पर्यो नि। तपाईँले उहाँ कसैलाई आरोप लगाएर कसैले उहाँहरूकै एक्जिक्युटिभ मेम्बरले अन्तर्वार्ता दिँदै गर्दा हुन्छ। अब हामीले त भन्नै परेन यो त उहाँहरूलाई नै बोलिराख्नु भएको छ, केही व्यक्तिहरूले मिडियामा बोलिराख्नु भएको छ, मिडिया संचारमा बोलिराख्नु भएको छ। हामी एउटा आधिकारिक संस्थाले बोले, आधिकारिक संस्थाको व्यक्तिले बोलेपछि त्यो त पुष्टि त हुन्छ नि त। तपाईँलाई गलत कामलाई खेदो गरिन्छ, गर्नु पनि पर्छ। तपाईँले प्रश्न उठाउँदाखेरि राजनीतिक हिसाबले गरेको भन्नाले यही खेलकुद महासङ्घले विगतका दिनमा उहाँहरूको प्रतिक्रिया, क्यानको प्रतियोगिता, उहाँको कार्यकाल सफल बनाउनलाई हाम्रो नेपाल खेलकुद महासङ्घका केन्द्रीय अध्यक्ष परशुराम बस्नेतज्यूले यसमा पुरस्कार, जबकि खेलाडीलाई सम्मान गर्नुपर्छ है भनेर उहाँले चाहिँ एउटा स्कुटी खेलकुद महासङ्घको तर्फबाट चाहिँ है स्कुटी प्रदान गर्नुभएको छ। र हिजोको दिनमा पनि क्रिकेट सङ्घमा के अरे केही गलत तत्त्वहरूले केही विकृति भएको खण्डमा हामीले उहाँहरूलाई हातोमेलो गरेर ल है यो गलत भइरहेछ, तपाईँले यसको सुधार गर्नुहोस् भन्दा पनि हामीले उहाँलाई परामर्श दिएको छौँ। र खेलकुद महासङ्घले र हामी उहाँलाई पार्टीगत हिसाबले नि हिजो एउटै थलोमा बसेर कार्य गरेको, उहाँले योभन्दा अगाडिको पनि कार्यकाल जुन उहाँको थियो 2-4 वर्ष कार्यकाल थियो, त्यसमा हामी आज चाहिँ हामीले उहाँको विरुद्ध के अरे विकृति व्यतिथिको विरुद्ध बोल्दाखेरि चाहिँ हामी एउटा अन्य पार्टीको भयौँ। उहाँ त भन्नुहुन्छ भने उहाँले अझै पार्टीगत उहाँले त यस्तो स्टेटमेन्ट दिनुभएको छ कि अझै भन्नुहुन्छ भने एमालेहरूलाई त्यहाँ ढोका लगाइदिए भन्नुभएको छ, एमालेलाई ढोका लगाइदिनु भनेको छ। केही अब म नाम लिन चाहन्न र एउटा केन्द्रीय मलाई भोलिको खण्डमा उहाँले प्रश्न गर्दाखेरि मसँग हेड टु हेड गफ गरेर चाह भएको ठाउँमा उहाँ र मेरो जुन हुन्छ तपाईँले बोल्नुभएको छ। हाम्रो एमालेका साथीहरूलाई हामीलाई के भन्नुभएको छ भने उहाँले एमाले ढोका लगाइदिए, एमाले नो प्रवेश भनेर एउटा क्यानको अहिले जिम्मेवारी पदमा बसेका व्यक्तिलाई भन्नुभएको छ र उहाँले हामीलाई त्यो कुरो सेयर गर्नुभएको छ र के व्यक्तिको अगाडि भन्नुभएको छ, उहाँले बोलेको हो, हामीले सुनिरहेको थियौँ। तर यो होइन होला, त्यो अब कस्तो भने यस्तो कुरो यस्तो एउटा राजनीतिक कर्मी उहाँ एउटा ठुलो राजनीतिक कर्मी हुनुहुन्छ नि, उहाँले आफ्नो यो पार्टी त्यो पार्टी भन्नुहुन्छ। हामी त पार्टीमा आबद्ध भएको सङ्गठन भए तापनि, हामी पार्टीको व्यक्ति भए पनि हामीलाई त कमसेकम तपाईँले हामीले त्यसो कुनै खेलमा राजनीति गर्नु हुँदैन भनेको छ। राजनीतिक भन्नाले प्रबन्धनको खेल क्षेत्रको विकासको लागि हामीले सम्पूर्ण खेलको स्तरको उन्नति प्रगतिको लागि गर्नुपर्छ भन्ने हामीले सोच बनाएर राखेका छौँ। र उहाँलाई हिजो हातोमेलो गरेको र हामीले अहिले धेरै क्यानका प्रतियोगिताहरूमा चाहिँ हामीले सहकार्य भूमिका खेलेका छौँ। हामीले व्यक्तिगत तर्फबाट होस् या गरेर उहाँ एउटा राजनीतिक कर्मीको स्टन्टबाजी उहाँले गरिराख्नु भएको छ। उहाँले एउटा कस्तो भने अब त्यही हो, मान्छेलाई भ्रमित, कति भ्रमित पार्नुहुन्छ उहाँले, भ्रमित पारेको पारे पारेको पारे पारे गर्नुहुँदैछ, कहिले यो भन्नुहुन्छ कहिले त्यो भन्नुहुन्छ। उहाँको कर्म उहाँको सबै पदाधिकारीहरूले पनि भन्नुहुन्छ होइन, एउटा पदाधिकारी अर्को मुखतिर भेत्ताम प्रकार छ, एउटा चाहिँ उहाँसँग छ। अब कि उहाँहरूलाई दबाब दिएर गराइदिएछ कि आउनु पऱ्यो, खुलासा हुनु पऱ्यो हो। त्यो भनेको अझै पनि म कस्तो भने उहाँहरूले भ्रमित पार्दै हुनुहुन्छ क्या। हाम्रो मुद्दा फेरि एउटा कुरो तपाईँले के बुझ्नु भने नि, सन्दीप लामिछानेको पनि एउटा मुद्दा हो हाम्रो मुख्य मुद्दा होइन। हाम्रो सन्दीप लामिछाने जति पनि यो आर्थिक अनियमितता, यो जुन तपाईँलाई मानव तस्करी, क्यानका जुन व्यतिथि विकृतिहरू छन् त्यसको बारेमा पनि हाम्रो एउटा मुद्दा हो, विशेष मुद्दा हो। हामीले सन्दीप लामिछानेले जानुपर्छ भन्ने नि अब तपाईँलाई यही कुरोमा जाने उहाँहरूले चाहिँ पटक पटक अब तपाईँलाई एउटा कुरो सन्दीप लामिछानेलाई भोलिको दिनमा वेस्ट इन्डिज भ्रमणमा मैले आज त्यही प्रेस विज्ञप्ति मार्फतबाट केही मिडिया मार्फतबाट थाहा पाउँदा अनुसार चाहिँ तपाईँलाई चाहिँ के भन्छ सन्दीप लामिछाने वेस्ट इन्डिज भ्रमण भनेर आइसक्यो भनेर न्युज आइसक्यो र सन्दीप लामिछाने पुगेर पनि गइसक्यो। र उहाँले के छ चाहिँ मलाई फल्ना फल्ना भन्यो। एउटा कुरो के बुझ्नु भने अझै पनि यहाँनिर दबाब सिर्जना भइरहेछ सन्दीपमाथि, अझै पनि भइरहेछ, लेख्न लागिरहेछ। सन्दीप लामिछाने हिजोसम्म चाहिँ एउटा के अरे नेपाल क्रिकेट सङ्घको अध्यक्ष सचिवको कुनै व्यक्तिको पदाधिकारी व्यक्तिहरूको चाहिँ त्यतिखेर चाहिँ मलाई फल्ना फल्ना भनेनन् होइन। हिजो उड्न बित्तिकै भन्दाखेरि त्यो पनि एउटा दबाब सिर्जना गरेर त्यो लेख्न लागिएको क्या, त्यो लेख्न लागिएको। तपाईँ मिडियाकर्मीहरूले पनि बुझ्नुभएको छ नि त। हिजो चाहिँ यो त आवाज आज मात्रै उठेको होइन नि त, यो त अस्तिदेखि नै उठिरहेको छ। यो वर्ल्ड कपको हुनुभन्दा अगाडिदेखि आवाज उठेको छ। काहीँ सन्दीप लामिछानेले उल्लेखित गर्छ, किनभने यो बचाउ मान्छेलाई गुमराह पार्न, समर्थकलाई गुमराह पार्न, जनतालाई गुमराह पार्नलाई यो सबै यो के अरे यो एउटा सन्दीप लामिछानेको त्यो स्टेटमेन्टले एउटा इमोसनल हुन्छ र ध्यान उता केन्द्रित हुन्छ भन्ने हो। यो चाहिँ कस्तो भने एउटा भनौँ न उहाँ एउटा चतुर राजनीतिकर्मी हुनुहुन्छ होइन, राजनीति उहाँहरू हुनुहुन्छ। त्यही कारणले उहाँले चाहिँ एउटा चाहिँ इमोसनल एट्याचमेन्ट्स अब सन्दीप लामिछानेको चाहिँ त्यहाँ केन्द्रित हुन्छ भन्ने उहाँको चाहिँ एउटा त्यो धारणा हो। यसमा त प्रश्न चिन्ह छ नि त। सन्दीप लामिछाने हिजोको दिनमा चाहिँ होइन, यसो होइन है भनेर कहाँ बोलेको छ, कहाँ ए उहाँलाई पनि केही एउटा म घरको म एउटा अभिभावक मुखिया भएपछि म एउटा कुनै सन्तानको बुवा भइसकेपछि मेरो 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 छोराछोरीहरूले मेरो भनाइअनुसार मेरो बुवा हो, मेरो अभिभावक हो, मैले त्यो सुन्नुपर्छ, नत्र भने मलाई खाना लाउन अहिलेको दुनियाँमा त भनौँ न एउटा बालबालिका अधिकारदेखि मानव अधिकारदेखि सबै एउटा त्यो उजागर हुन्छ नि त। अहिले त सबै शिक्षित छन्, त्यो हिसाबले पनि भोलि भन्दाखेरि त उहाँलाई त के अरे चाहिँ ए दिँदैनन् कि बा, मेरो छोराछोरीलाई मैले के हिसाबले मैले उहाँहरूलाई राम्ररी पालन पोषण गरिनँ भने मेरो छोरा चाहिँ मेरो अधीनको कुरो हो नि त। भोलि उहाँलाई सन्दीप लामिछानेले भोलि इन्टरनेसनल खेल्नु छ, भोलि एनओसी लिनुपर्ने छ नेपाल क्रिकेट सङ्घसँग, दबाब दिएको होला नि, निकै दबाब सिर्जना गरेको होला नि त त्यो लेख्नलाई पनि। सन्दीप लामिछाने मलाई लाग्छ त्यति लाग्दैन कि उहाँले लेख्नुभएको होला, उहाँले के अरे सोचाले केही मिडियाकर्मी लगायतका केही अब अभियन्ताहरूलाई उहाँले धन्यवाद दिनुभएको छ, त्यसमा कुनै दुई मत छैन। तर यो जुन अहिले व्यक्ति तोकेर जुन लेख्नुभएको छ, हिजोको दिनमा चाहिँ किन लेखिएन, त्यो पनि प्रश्न चिन्ह छ नि त। उहाँलाई पनि सन्दीप लामिछाने बिचरा भाइलाई उहाँलाई पनि के अरे केही दबाब छ क्या अरे क्या, दबाब सिर्जना गरेको, किनकि उसलाई क्रिकेट खेल्नु छ नि त। उसले क्रिकेटको लागि यत्रो देशलाई एउटा झन्डा फहराउने कामदेखि एउटा शिरलाई ठाडो पारेर हिँड्ने एउटा हामी नेपालीहरूलाई बनाएको छ, एउटा उसले खेलेर आज चिनाएको छ नेपालीलाई, नेपाललाई होइन। उसको पनि केही एउटा भित्र उहाँहरूको बिचमा केही एउटा सम्झौता होला, यसो गर यसो गर भनेर एउटा धाकधम्की पनि हुनसक्छ होला। मैले फेरि यो कस्तो भने खेलाउँदा पनि विवाद, नखेलाउँदा पनि विवाद भन्ने कुरो गरेको मैले होइन, किनकि अब अर्को यहाँ प्रश्न चिन्ह जन्मिन्छ नि त तपाईँलाई, प्रत्येक जीसीलाई हिजोको दिनमा किन टिममा लगियो त, अब उसलाई फिर्ता के आधारले फिर्ता गरियो? म पनि एउटा क्रिकेटको आयोजना गर्दै आएको मान्छे, खेलेर आएको मान्छे, एउटा तपाईँ जिल्ला लेभलको टुर्नामेन्ट खेलाउँछु भन्दाखेरि तपाईँलाई रिप्लेसमेन्ट गर्छु भन्दाखेरि मेडिकल रिपोर्टले योले त्योले कसरी रिप्लेसमेन्ट हुन्छ भन्छ। मैले पनि मलेसिया टिमको राष्ट्रिय टोली बनाउँदाखेरि यहाँनिर खेलाउँदाखेरि एउटा के अरे प्रतियोगिताहरू एउटा एक दिवसीय राष्ट्रिय लिग खेलाउँदाखेरि म एक हप्ता यहाँ काठमाडौँ धाउनु पऱ्यो सुनसरीबाट भिसा यो के अरे प्रोसेस गर्दाखेरि एकदम कठिनाइ भएको थियो। जबकि मैले बोलाउँदाखेरि यत्रो कठिनाइ पऱ्यो, कहिले कहिले कहाँ धाउनु पर्थ्यो, कहिले कहाँ धाउनु पर्थ्यो, मलाई त्यस्तो हुन्थ्यो। जबकि एउटा त्यो कुरोमा छ। र सन्दीप लामिछानेलाई त्यो रिप्लेसमेन्ट कसरी गरियो, प्रतीक जीसीलाई किन के कारण हटाइयो? तपाईँलाई यो वर्ल्ड कप त लिगहरू धेरै प्रतियोगिताहरू भइसक्यो, 19-20 वटा भइसक्यो प्रतियोगिता भइसक्यो अरे होइन। त्यस बिचमा के त उसलाई के अरे मेडिकल अनफिट बनाएर प्रतीक जीसीलाई ब्याक गरेर सन्दीप लामिछानेलाई हालिएको कि टिममा समावेश गरेको कि? हिजोको दिनमा 25 जना टिमै नाम दिएर तपाईँको त परिषदकोमा पत्र पठाएको र स्वीकृति गरेको मसँग प्रमाणै छ तपाईँसँग। यस्ताहरू कुराहरू छ। यो के छ भने तपाईँलाई अझै पनि सञ्जाल जस्तो बनाइरहेछन् क्या, गुमराह पारिरहेछन्। यो चाहिँ कस्तो भने उहाँले चाहिँ स्पष्ट धारणा हिसाबले चाहिँ के छ भने सत्य तथ्य कुरो अब आउनु, अब तपाईँ उहाँको झुट लुक्नेवाला छैन, यो झुट उहाँ चाहिँ अब बुझ्दा हुन्छ। यो चाहिँ एकदम गम्भीर कुरो हो। सुझाव के दिनुहुन्छ उहाँहरूले? पहिला प्रथम कुरा आफ्नो नैतिकतालाई साफा पार्नु पऱ्यो, लोभ प्रब्लममा पर्नु भएन, क्रिकेटको विकास गर्नु पऱ्यो, व्यवस्थापन गर्नुमा खेलाडीकोलाई पनि विकास गर्नु पऱ्यो, उसको आफ्नो हाम्रो के छ भने तपाईँलाई खेल जित्दै गइरहेछौँ, खेल स्तर बढ्दै गइरहेछन्, तर हाम्रो नीति नियम र हाम्रो संस्था चाहिँ त्यही ठाउँमा छ। हिजोको जस्तो संस्था थियो, एउटा फोनको भरमा, एउटा लेखेको भरमा, एउटा हुकुमको, एउटा आदेशको भरमा चल्ने। हाम्रो नीति नियम र हाम्रो सङ्गठनहरू चाहिँ कहाँ छ भन्दाखेरि संस्था हाम्रो खेलाडीहरू यहाँ खेल र खेलको स्तर र यहाँ पुगिसक्यो, संस्था यहीँको यहीँ छ। उहाँहरू पनि यहाँसँगै हिँड्नु पऱ्यो क्या। यो खेल सँगसँगै उहाँहरूको पनि आफ्नो चरित्र, आफ्नो व्यवहार, आफ्नो नीति नियमलाई पनि उहाँहरूले नियमबद्ध ढङ्ग तरिकाले उहाँहरूले लानु पऱ्यो, उयो गर्नु पऱ्यो। प्रदेशका जिल्लाका खेलाडीहरूले विकासको लागि ग्रासरुट त्यहाँबाट हो, त्यहाँबाट खेलाडी रोकियो कि त्यहाँ खेलाडी उत्पादन भएन भने तपाईँ केन्द्रमा बसेर के गर्नुहुन्न, तपाईँ अस्ट्रेलिया अमेरिका घुमेर के पनि गर्नुहुन्न। तपाईँ त्यहाँ डिप्लोमेसीहरू बनाएर कूटनीति सम्बन्ध बनाएर मात्रै तपाईँले के भने तपाईँ खेलाडी नै भयो, तपाईँ खेल र खेलाडी नै भएन भने पदाधिकारीको केही सम्मान हुने पाएको छैन। तपाईँलाई आज खेल र खेलको स्तर र खेलाडी भएर नै आज तपाईँलाई अध्यक्ष मान्ने हो, तपाईँहरूको नेपाल क्रिकेट सङ्घ भन्ने हो, नेपाल क्रिकेट सङ्घको जर्सी लगाएर हिँड्ने हो, हो नि त। तपाईँलाई किन र अर्कोमा के छ भने नि जिल्लाका साथीहरू पनि अब पनि चुप लगाएर बसेर हुँदैन क्या, बोल्नु पऱ्यो क्रिकेटको विषयमा। यहाँ जिल्लाहरू यस्तो कुनै कुनै जिल्लाहरू यस्तो छ कि तपाईँलाई क्रिकेटको गतिविधि छैनन्, केही छैनन्, उहाँ के अरे के कहिले म्यानेजरमा, कहिले केमा, कहिले केमा, कहिले योमा, कहिले यहाँ। क्रिकेटको उपसमितिहरू पनि हेर्नुहोस् न, तपाईँलाई क्रिकेटको कहिले गतिविधि नगरेर क्रिकेट नबुझेका मान्छेहरूलाई त्यहाँ राखेको छ भने हो। यस्ताहरू तपाईँले चाहिँ क्रिकेटमा यो होइन कि तपाईँलाई फल्ना फल्ना राख्नुहोस् भन्ने होइन, तपाईँले क्रिकेटमा धेरै विज्ञको छ, तपाईँहरूकै जिल्लाको होला, अरू जिल्लाको होला, तपाईँले क्रिकेटमा कमसेकम त्यहाँ गएर जिल्लाहरूमा गएर तपाईँहरूले जिल्लामा नजाने, क्रिकेटको विकास नगर्ने, तपाईँले जुन अफिस सञ्चालन गरेर भन्नुभएको छ त्यसको छानबिन गर्नुभएको छ तपाईँले, त्यो पैसा कहाँ छ, कस्तो अवस्थामा छ, त्यो जे अफिसको लागि गरिरहेको छैन के छ, तपाईँले बल किन्ने भनेर पठाउनुहुन्छ, त्यो बल सिलेक्सन गेम हुँदाखेरि तपाईँले र के छ भने म यति मात्रै होइन, नेपाल क्रिकेट सङ्घको मात्रै दायित्व होइन, जिल्ला जिल्लाको पनि दायित्व हो। तपाईँले त्यो 12,000 कति 20,000 50,000 कति पठाउनुहुन्छ क्रिकेट सङ्घकोलाई त्यहाँ गतिविधि गर्नलाई, त्यसमै उहाँहरूले कसरी हुन्छ, पानी खुवाएर हुन्छ, खेलाडीलाई के गरेर हुन्छ भएर हुन्छ। तपाईँले त्यो क्रिकेट तपाईँको ग्रासरुट र तपाईँ केन्द्रमा विकेन्द्रित पनि हुनु पऱ्यो, तपाईँको ग्रासरुट पनि तपाईँको त्यो डेभलप हुनु पऱ्यो नि त। र म सबै साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने जिल्लाको साथी हो, अब तपाईँहरू कहिले बोल्नु न, प्रदेशका साथीहरू कहिले बोल्नु न, तपाईँहरू क्रिकेटको विकासको लागि केन्द्रमा मात्रै विकास भएर त हुँदैन, तपाईँहरूको त्यहाँ आउने उत्पादन हुने खेलाडीको फ्याक्ट्री भनेको नै जिल्ला र प्रदेश हो। त्यहाँ चाहिँ कहिले कहिले हाम्रो त्यहाँ डेभलप गर्ने, क्यानका अध्यक्षले माथि गमक्क बसेर कहिले अस्ट्रेलिया अमेरिका कहिले भ्रमण गरे आफ्नो जिल्ला जिल्लामा गएर कार्यक्रम हुँदा गमक्क गयो, जो उपाध्यक्षको पनि हालत त्यही छ, सचिवको हालत पनि त्यही छ, कोषाध्यक्षको पद सबैको त्यही हालत छ। जाने त्यहाँ गएर गर्दा गर्दा अध्यक्ष पनि त्यही छ, के छ, जानु पऱ्यो नि, छरिनु पऱ्यो नि त। मैले अब कुर्सीमा बसेर म सचिव कहिले के के भनेर कहिले अध्यक्ष भनेर त्यो त भएन नि त। यो पत्रकारितामा लेखिन्छ नि, फल्नाले शतक हानो, क्वेसन मार्क हाल्नुहुन्छ नि, हानिसकेपछि त्यो हान्दा पनि नहान्दा पनि तपाईँले त भोलि क्वेसन मार्क हो नि तपाईँहरूको त, के हो भन्दाखेरि फल्नाले शतक हानिसक्यो, क्वेसन मार्क लास्टमा दिनुहुन्छ नि त। त्यो भने के हो भने भोलि त्यसलाई तपाईँले के गर्नुहुन्छ भने प्रुफ भइसकेपछि त्यो क्वेसन मार्क हट्छ, प्रुफ नभए चाहिँ हामीले त आशंका गरेको, प्रश्न चिन्ह गरेको हो नि त हामीले भन्ने एउटा मिडिया हाम्रो यो चाहिँ कस्तो भने मिडियाकर्मीले एउटा त्यो लेख्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ त्यो एउटा प्रश्न छ नि त, के हो भने हाम्रो पनि के छ भने हामी चाहिँ तपाईँलाई कस्तो भने यो प्रश्न चिन्हवाचक होइन, यो चाहिँ तपाईँलाई हामीले पुष्टि भइसकेको छन्। हिजो 25 जनाको तपाईँहरूले अझै पनि छानबिन गर्न सक्नुहुन्छ, लगभग मिडियाहरूमा आइसक्यो हो। राष्ट्रिय खेलकुद परिषदले प्रमाणित गरेको, स्वीकृति गरेको, नेपाल क्रिकेट सङ्घले पठाएको, पटक पटक दबाब पाउँदाखेरि पटक पटक बोली फेरिएको देख्नुभएको छ नि तपाईँ। त्यही आधार हो नि त तपाईँलाई। हिजो हामीले एउटा दबाब सिर्जना गऱ्यौँ, खेलकुद महासङ्घले टिमले एउटा दबाब सिर्जना गऱ्यौँ, आज सन्दीप लामिछाने उडो दबाबै हो नि त। के पुष्टि आज पत्रकार सम्मेलन गर्ने कमसेकम हामीले त, हामी र नेपाली क्रिकेट समर्थकहरूले त कमसेकम यति त बल्ल बल्ल पत्रकार सम्मेलन आउन थालिसक्यो। तपाईँलाई त हामीहरूलाई धन्यवाद दिनुपर्छ खेलकुद महासङ्घलाई त। भने हाम्रो मेन प्लेयर सन्दीप लामिछाने थिएन टिममा तपाईँलाई, त्यसमा पनि किनकि एउटा गेम चेन्जर भन्छ क्या तपाईँलाई, अहिले आइसिसीकोमा तपाईँले एवार्डहरू पाउँछ भने गेम चेन्जर भनेर एउटा एवार्ड पनि दिने गर्छ नि त। अब सन्दीप लामिछानेसँग हुन त हाम्रो सबै खेलाडीहरू दक्ष र एउटा अब्बल छन् उनीहरू होइन। तपाईँलाई सन्दीप लामिछाने त्यहाँ हुँदाखेरि उसको जुन इन्टरनेसनल अनुभव, इन्टरनेसनल जुन टर्म एन्ड कन्डिसन जुन हुन्छ त्यसको अनुभवले पनि त्यहाँ सन्दीप लामिछाने त्यहाँ सेयर गर्न सक्थ्यो एउटा कुरो। अर्को के थियो भने मेन्टली डिस्टर्ब थियो, मेन्टली डिस्टर्ब थियो तपाईँलाई थियो, किनकि खेलाडीलाई अब 3 दिन तपाईँले त्यो एउटा न्युजमै आएको छ नि त, के आएको छ भने हामी त्यो न्युजको आधारमा मैले त्यो भन्दैछु होइन। 3 दिन लगातार प्र्याक्टिस गर्नुपर्ने थियो, त्यसमा लगेर खेलाडीहरूलाई रेस्टुरेन्टमा बसाएर पैसाको पे गर्नेहरूलाई फोटो खिचाएर त्यहाँ देखियो, अध्यक्षज्यूको स्वयं त्यहाँ उपस्थित थियो भन्ने कुरो छ। त्यसमा हङ्गामा पनि भएको थियो, एउटा भिडियो पनि सार्वजनिक भएको थियो होइन। त्यस्तो हामीले हेऱ्यौँ। अनि त्यस्तो अब के अब त्यहाँनिर के छ भने अब अमेरिकाको तपाईँले अहिले जुन कन्डिसन छ त्यहाँनिर धेरै टिमहरूले रन पनि बनाउन सकिरहेको छैनन् होइन। जस्तै हिजै तपाईँले अस्ति तपाईँले पाकिस्तानहरूको म्याच थुप्रो अन्य म्याचहरू तपाईँले लो स्कोर भएको छ त्यहाँनिर, अब नयाँ विकेट भएको कारणले हो कि होइन। अब तपाईँलाई के छ भने हाम्रो केही थुप्रै खेलाडीहरूको चाहिँ कस्तो छ भने अब त्यो नौलो ठाउँ अब अमेरिका, त्यसै वर्ल्ड कपमा पनि हामी दोस्रोपल्ट खेलेको, त्यसमा अनुभवी खेलाडीहरू त्यसमा एक दुईजना मात्रै, एकजना मात्रै सायद एक दुईजना एकजना हुनुहुन्छ क्यारे होइन। त्यो बाहेक चाहिँ सबै हाम्रो अलिकति वर्ल्ड कपमा चाहिँ अलिकति अनुभव कम खेलाडी हुनुहुन्छ होइन। त्यसमा पनि मलाई के छ टर्म एन्ड कन्डिसन वेदर होइन। अब त्यसमा प्रिपरेसन भनेको त खै त कहाँ प्रिपरेसन गरियो, लगेर इन्डियामा गरियो होइन। यहाँ त के छ भने अगाडि नै गए, कति त पदाधिकारी अगाडि नै गएर श्रीमती बोकेर लगेर गरे, त्यसको लागि चाहिँ खोइ त के 5 करोड 5 लाख अमेरिकन डलर त्यो हो, त्यही त हो मेरो हाम्रो माग छानबिन। भोलि त भन्नुहुन्छ होला नि त उहाँहरूले त त्यो पैसाको छानबिन के हो त भनेर। यहाँ त तपाईँलाई अर्को सत्य कुरो के थाहा छैन, यहाँ के प्रतियोगिताहरू भयो भने धेरै अब के भन्नु, योभन्दा अगाडि पनि धेरै अनियमितता भएको छ। एकदम यो एकदम गम्भीर तरिकाले छानबिन गर्नुपर्छ क्या। यो कार्यकाल मात्रै होइन, योभन्दा अगाडिको कार्यकाल पनि छानबिन गर्नुपर्छ क्या। यहाँ जो छ दोषीलाई मेरो भनाइ के छ भने चतुरबहादुर चन्द अथवा नेपाल क्रिकेट सङ्घको अध्यक्ष दोषी छन् भने उता दोषीको आधार भइ देखिसक्यौँ हामीले। सत्य तथ्यको पनि अहिले उहाँको स्टेटमेन्टदेखि लिएर उहाँको पदाधिकारीको स्टेटमेन्टदेखि लिएर उहाँहरूको केन्द्रीय सदस्यहरूको एक्जिक्युटिभ मेम्बरहरूदेखि लिएर सबैले यहाँ उसको त्यसमै दर्ज छ। उहाँहरूको मेल चेक गर्नुहोस् न, नेपाल क्रिकेट सङ्घको सबै तपाईँको मेल चेक गर्नुहोस्। उहाँ एउटा सायद उहाँ त राम्ररी इङ्ग्लिस पनि पढ्न आउँदैन होला हाम्रो अध्यक्षज्यूलाई, होइन। अब त्यो त्यस्तो कति स्टेटमेन्टहरू छ उहाँले नबुझेर अर्कोलाई फरवर्ड गरेर उहाँले कति कुरो भनेका छन्, होइन। त्यसमा अब कति कुरो उहाँ त्यो अरूले पढिदिएर उहाँले आफूले पनि उहाँ कति कुरो केही कुरो नपढ्न सक्ने भएको हुनाले सायद, होइन। अब मैले त अर्को पनि के छ भने त उहाँ त पेसागतमा हिसाबमा त उहाँ त हिजोका दिनमा त उहाँ त एउटा शिक्षक भन्ने थाहा थियो र अहिले यो लाजमर्दो कुरो भन्दा त हामीले त प्रश्न चिन्ह जस्तै आउँछ नि त, डक्टर भएर जानुभएको छ, डक्टर लानु पऱ्यो, आफू डक्टर स्वयं भएर आउनु छ र उहाँले कहिले डक्टर गर्नुभयो? एउटा डक्टर कोटा डक्टर लानुपर्ने एउटा जिम्मेवारी व्यक्तिले त्यसरी भनेर हुन्छ तपाईँलाई, उसलाई गरेर हुँदैन नि त। हो, अब यस्तै सन्दर्भमा कुरोमा धेरै कुराहरू छन्। अब तपाईँलाई मेन कुरो चाहिँ के छ भने क्रिकेटका व्यथित र विकृतिहरू एकदम बढेको छ, हेर्नुहोस् होइन। तपाईँहरूले पनि अलिकति उजागर गर्नुपर्छ होइन, तपाईँहरूले गरिराख्नु पनि भएको छ होइन। मिडियाले होइन, मिडियाले कस्तो छ भने पारदर्शी, किनकि नेपालको चौथो एउटा अङ्ग पनि मानिन्छ नेपाल पत्रपत्रिकाहरूलाई, मिडियालाई, कर्मीहरूलाई। यसको चाहिँ कस्तो भने एउटा उजागर होस् क्या। यो चाहिँ कसै मेरो पक्ष तेरो पक्ष मेरो सङ्गठनको पक्षमा होइन क्या। मेन विकृति र व्यथितिहरूलाई चाहिँ उजागर गर्नुपर्छ, राम्रो कामलाई एप्रिसिएट गर्नुपर्छ। हिजोको दिनमा नेपाल क्रिकेट सङ्घले केही राम्रो कामहरू पनि गरेका थिए, त्यसको पनि हामीले प्रशंसा गर्नुपर्छ। भोलि पारसले पनि सचिवले पनि यहाँ आउँछु म राम्रो काम गर्छु भनेर उसलाई हामीलाई समर्थनै छ होइन, समर्थन गरेका पनि थियौँ र खोइ त तर उसले आएर कमसेकम आफ्नो प्रदर्शन खोइ त पर्फर्मेन्स देखिएन नि त। ऊ हुँदा हुँदा पनि म यो कुनै पनि यो कालाबजारी गर्न दिने क्रिकेटमा भनेको होइन, भइरहेछ त, के कारणले यसको सत्य तथ्य छानबिन होस्।